तपाईँले चाहिँ कसरी भन्नुभयो खोलाको जग्गा?
हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ, हामीसँग खोलाको जग्गा।
होइन, हामीसँग चाहिँ यो चाहिँ के हो, खोस्टा हो?
यो काकाको ग्यारेज मोटरसाइकल वर्कसप भनिएको छ। यो चाहिँ भत्किँदैछ केही समय मात्रै तपाईँले देखिराख्नु भएको छ, भत्किरहेको छ, भत्किरहेको छ। ओ my God, ओ हो, हेलमेट कसको हेलमेट हो? हो हो हो, एकैछिनमा यसलाई तहस नहस बनाइसक्यो। यहाँ तारहरू
2 घन्टा आएर भन्छ, 2 घन्टामा हटाउनेले कसरी 2 घन्टामा हटाइदिने हो?
2 घन्टा नि भएन है।
2 घन्टा टाइम दिएको
कति तपाईँको?
दृश्य देखाइरहेका छौँ। यहाँ भएका कागजपत्रहरू देखाउँदै हुनुहुन्छ। यदि साँच्चीकै यो सार्वजनिक जग्गा हो भने किन वडामा दर्ता गरेको भनेर उहाँ विवश भइराख्नु भएको छ।
घर र यो टहरो जति हेर्नुहोस् है, यो घर
यति बेला रोइराख्नु भएको
कति वर्ष हुनुभयो तपाईँ?
म 22 वर्ष भयो हजुर हुन्छ। यो अहिले रामनन्दन बडाइ हजुर,
तपाईँको नाम के हो?
यो तपाईँले
घर तपाईँको कहाँ?
रौतहट गौडको सब
ए, काठमाडौँ आएको कति भयो तपाईँ?
यहाँ देख्न सकिन्छ वडामा दर्ता गरेका कागजपत्रहरू, वडा कार्यालयबाट पाएका पत्रहरू।
काठमाडौँ लागेको 7 वर्ष भयो। मैले यो काम सिकेर मैले अपने पसल यो भर्खर 2 महिना भयो भने यो नखोलेको, अरू ठाउँमा काम सिकेर आफ्नै खोल
ऋण खोजेर खोल्नु भएको थियो कि आफूले कमाएको पैसा लगानी गर्नु?
आफै कमाएको थिएन। आफै मेरो पास 2 लाख थियो, एउटा एनएस बाइक थियो। एनएस बाइक देखेर हुन्छ न 6 लाखमा यो टोटल मैले किनेको थिएँ।
उहाँहरू आतङ्क मचाउने कुरा गर्छ।
हरेकचोटि भनिरहेको छ हामी है, उहाँको उहाँ ठुलो सोल गरेर केही हुँदैन। तपाईँ कानुनी हिसाबमा आउनु, हामी मान्छु तपाईँलाई।
कानुनी हिसाबमा मलाई कहीँ अस्ति गरेर होइन, अस्ति रामकुमार दाइलाई गएर भने भेटेको भेटेन होइन।
कानुनी हिसाबमा आउनु न भने तपाईँ मान्छु भन्दैछु त। जानु त गएर भन्नुहोस्, भन्नुहोस् यहाँ चिठी हाम्रो वडाले चिठी पठाउनु पर्छ।
अस्ति तपाईँको त्यहाँ रामकुमारजी उदयजी सबैलाई भने
तपाईँ कानुनमा आउनुहोस्, हामी तपाईँलाई सम्मान गर्छु भनिरहेको छौँ हामी। एक त स्वीकृति पनि लिएको छैन यो टहरा बनाउनलाई, अर्को यो चाहिँ नि सबै खोलाको जग्गा देखिन्छ। हामीले ढट्टा पनि हामी सबै पल्टा ल्याएको छु, यो खोलाको जग्गा हो।
खोलाको जग्गा भनेर कसरी लाल पूर्जा दियो,
अनि लाल
उहाँले
कसरी तपाईँले
पूर्जा कसरी आयो त खोलाको जग्गा हो भने?
लालपुर्जा कसरी आयो तपाईँहरू निकायमा गर्छु।
हो त, अनि कुन आधारमा भन्नुभयो त यो त?
तपाईँ जानु न भने जोसँग लिएको त्यसो भन्नु न।
हो त, अनि तपाईँले चाहिँ किन भने त खोलाको जग्गा भनेर?
कानुन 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 हो, कानुन।
घर जग्गा धनीले नि भत्काउँछ भन्ने थाहा पाउनुभयो कि नथाहा भन्नुभयो कि है, तपाईँले दिइहाल्नुभयो।
थाहा खोइ उसलाई थाहा थियो कि थाहा थिएन, मलाई उयो त थाहा भएन। जे हुन्छ अब यस्तो सबै किसिम गरेपछि 2 महिनामा भत्काएपछि मान्छे कस्तो हुन्छ हामी भनेर 6 लाख भनेको चाहिँ भाइ कम हो, घरबाट अझै कर्जा गरेर पैसा दिइदियो।
अब यो तपाईँको सामान, अब यो टरो, यो सुन्नु न, यो टिनहरू तपाईँले लाउनु भएको छ नि, तपाईँ आफ्नो लगानीमा लाउनु भएको?
पुरा मेरो लगानीमा हो। अब यो टिन, अब यो घर
ठिकै छ। अब टिन, अब यो तपाईँको सामग्रीहरू चाहिँ खासै केही भएको छैन होइन, तर टिनहरू चाहिँ ध्वस्तै भयो, भत्कायो।
अब के काम लाग्छ यो भाइ?
अब यो अर्को ठाउँ सारेर व्यवसाय गर्ने व्यवस्था गर्नुपर्ने भयो है।
तपाईँले चाहिँ कसरी भन्नुभयो खोलाको जग्गा?
हामीसँग प्रमाण, हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ, हामीसँग खोलाको जग्गा प्रमाण छ हामीसँग।
होइन, हामीसँग चाहिँ यो चाहिँ के हो, खोस्टा हो? यो चाहिँ के हो, कागज? यो चाहिँ के हो यो?
तपाईँहरूले यो को जोसँग ल्याएको त्यससँग सोध्नु, हामीलाई होइन।
हो, तपाईँको पनि प्रमाण जुन भन्नुभयो नि, हामीसँग पनि त यही मालपोतले दिएको छ, मालपोतले दिएको छ, मालपोतले दिएको छ।
हामी ओडामा आउनुहोस्, हामी प्रमाण देखाउँछु। तपाईँहरू ओडामा आउनुहोस्, यो खोला जग्गामा प्रमाण दिन्छु। ल आउनुहोस्, ओडामा हिँड्नुहोस्, ल आउनुहोस्, ओडामा आउनु, हामी खोला जग्गामा प्रमाण गरेर देखाउँछु। ल आउनुहोस्, यो खोलाको जग्गा हो, तपाईँहरू आउनुहोस्, ओडामा आउनुहोस्।
अब
अब भत्काएपछि वडामा गएर के गर्ने?
आउनु सबै कुराको चाहिँ वडामा।
भत्काएपछि वडामा गएर के गर्ने?
यति बेला खोलाको टहराहरू भत्किँदैछन्।
भत्काएपछि वडामा गएर हुन्छ?
तपाईँ चाहिँ यो यहाँको व्यवसाय धनी कि जग्गा धनी?
भत्काउनुभन्दा अगाडि साथी हो
ए, साथी साथी हो।
यही मालपोतले दिएको लिखत त्यो मान्छेमाथि कारबाही हुनु पर्यो नि जसले मलाई पास गरेको।
अँ अँ अँ
त्यो त मालपोतलाई पनि त ऊ लाग्नु पर्यो।
त्यसपछि तपाईँ हेर्नु, धोबी खोलाले पनि स्वीकृति दिएछ,
कतिखेर स्वीकृति दिएको धोबी खोलाले?
यहाँ हेर्नुहोस्, धोबी खोलाले
तपाईँ हेर्नु
कति कुन सालमा स्वीकृति दिएको?
76 9 महिना 2 गते 2000
76मा। त्यसपछि नगरपालिका
बालेन्द्र शाह महानगरमा आउनुभन्दा पहिला, योभन्दा पहिला अक्सिडेन्ट स्कुल नि तपाईँको ठ्याक्कै पारिपट्टि भत्काएको अवस्थामा छ र यहाँका नजिकका आसपासका बिल्डिङ पनि योभन्दा पहिला भत्काएको थियो र बागमती कोरिडोर वरपरकालाई भत्काइन्छ भनेर
हो
हो हो त,
महानगरले केही समय पहिला जानकारी दिएको थियो।
छैन,
त्यो त गरेको सुन्नु न।
तर तपाईँ जग्गा धनी भएर पनि
छैन केही छैन। अब हेर्नु
ए भाइ,
व्यवसायलाई भाडामा दिनुभएछ बिचरा।
होइन, यही नगरपालिकाले पनि तपाईँको ऊ दिएछ,
लाल पूर्जा हुँदा हुँदै कसरी म ऊ गर्ने? ल ठिक छ, नगरपालिकाले भन्यो, मैले
अँ
घर बनाउनको लागि नक्सा दिएछ, के हेरेर दिएछ?
माने है। जब मसँग यहाँ लाल पूर्जा छ होइन, मेरो लाल पूर्जा छ भने यो जग्गा कसरी सरकारी भयो?
अँ हो अँ
नगरपालिकाले भनेको कुरा कुन आधारमा मैले मान्ने? किन भत्काउने ल भन्नुहोस्? लाल पूर्जा त छ नि त,
महानगरपालिकाले भत्काइरहेको त तपाईँले विगतमा सञ्चार माध्यममा भिडियोहरू देख्नु भएको थियो होला।
देखेको छु, थाहा छ होइन।
अँ
तर उसले महानगरले कसलाई भत्कायो भन्दा जसको कागज छैन, ऐलानी छ, सरकारी जग्गा हो।
अँ अँ
अब यसलाई तपाईँ के सरकारी जग्गा भन्नुहुन्छ?
अँ
लाल पूर्जालाई सरकारी जग्गा भन्ने
यसलाई के भन्ने त? ल ठिक छ, सरकारी जग्गा भएको भए म भत्काउँथेँ, मसँग त बकाइदा लाल पूर्जा हुँदा हुँदै मैले नगरपालिकाले भनेको किन मान्नु पर्यो ल भन्नुहोस्?
अँ अँ तपाईँहरूले त्यही लाल पूर्जा छ भनेर मान्नु भएन, महानगर आएर सिधै डोजर चलाइदियो, भत्काइदियो।
व्यक्तिको घरमा यो त
डोजर
सुन्दै सुनेन, सुन्दै
बिचरा यहाँ
चलाइदियो, आतङ्क मचायो।
सुनेन।
तपाईँले भाडामा दिइरहनु भएको रहेछ, त्यो व्यवसायीले अस्ति भर्खर मात्र दर्ता गरेको रे, 6 लाख गयो
अस्ति दर्ता गरायो, वडाले कहाँ गएर हेरेको थियो?
वडाले किन दर्ता गरिदियो त?
मेरो सपना मात्रै थियो भनेर
वडाले कसरी दर्ता
10 नम्बर वडाले किन दर्ता गर्यो त?
रोइरहेछन् बिचरा।
जब भत्काउन थियो भने उसलाई प्यान नम्बर किन दियो?
अँ अँ
किन वडाले दर्ता गरिदियो ल भन्नुहोस्?
हो
यो कुरा कसले जवाब दिने?
अँ
जवाब दिने त कोही निकाय हुनु पर्यो नि त।
अब हेर्नुहोस्, जति भन्यो भने उहाँहरूलाई केही छैन।
अँ
यो अब अदालतैबाट गर्ने हो। अब ल भयो, जाउँ।
अँ।
दर्ता पनि गरेर ल्याएँ, पेन बिल पनि निकालेर ल्यायो।
के पनि भनेर अहिले भत्काउने समयमा सिधै आएर भत्काइदियो। पेन ओ पुरा दर्ता गरेर 10 नम्बर वटामा सबै गरेर लिएर केही पनि भनेन, यस्तो छ त छ भाइ।
वडामा दर्ता गर्नुभएको थियो?
अहिले आएर 2 घन्टामा सिधै आएर डोजर चढाइदियो।
कहिले कति गते तपाईँले दर्ता गर्नुभएको थियो?
19 गते चानचुन गरेको
अनि तपाईँले दर्ता गर्ने बेला चाहिँ भत्किँदैछ भनेर भनेन?
केही पनि भनेन भाइ, केही पनि भनेको थिएन, सूचना पनि दिएको थिएन। यो भर्खर हुन्छ, यो 4-5 दिन भयो एकजना मान्छे ल्याएर भन्दै थियो यो भत्किन्छ हटाइदिनु होला, आज 2 घन्टाको समय दिए,
अनि महानगरले जानकारी दिएन भत्किनुभन्दा पहिला?
केही पनि दिएन। 10 नम्बर वार्डले एउटा मात्र दिएको थियो, अरू कोही पनि दिएको थिएन।
यो भत्किँदैछ भनेर चाहिँ तपाईँलाई कसले भन्यो?
एकजनाले वटाकै मान्छेले उसले अब कुन मान्छे थियो म पनि चिन्दैन, एकछिन आएर मात्र भनेको थियो।
यसमा के सञ्चालन गरिरहनु भएको थियो पहिला?
पहिला यसमा लिएको 2 महिना भयो, मैले यो सबै किनेको थिएँ, दस्ता सास्ता सबै किन्यो, 6 लाखमा किनेको थियो।
हजुर। ए अनि भाडा तिर्नु त कि जग्गा नि किन्नुभएको थियो?
छैन छैन, भाडा त म तिर्दै थियो, जग्गा किनेको थिएन, यो मात्र किनेको थियो।
ए यो कम्पाउन्ड मात्र लिनुभएको थियो। यो त भत्किँदैछ भनेर तपाईँलाई कसैले फसाएर बेचेछ कि क्या हो?
हो हजुर। यो त कोही मलाई पनि अब थाहा भएन, भन्छ लाने छैन, लाल पूर्जा छँदैछ, यता छँदैछ। घरपट्टिले अङ्कलले भन्यो लाने ठाउँ छैन, हो के कारणले मैले पनि लियो।
होइन, लाल पूर्जा त छ नि, लाल पूर्जै नभएको भए पो एउटा कुरा त।
अनि सुन्नु न, यो भत्काउँदैछ भनेर महानगरले त धेरै पहिलादेखि यो काम गरिरहेको थियो र यो धोबी खोला
लाल
हेर्नु कति यसको लगानी लागेको थियो, हो पनि लगानी लागेको थियो, सबै भएका छ।
हजुर यहाँ जग्गा राखेको र दर्ता गरेको डकुमेन्टहरू वडा कार्यालयले केही समय पहिला दर्ता गरे।
आइसर अलि उता जानु त।
उहाँले जग्गा धनीबाट आफूले भाडामा लिएर सञ्चालन आज अचानक डोजर आयो।
यो
कतिपय अवस्थामा
दर्ता गरेको
1-1.5 महिना अगाडि मात्र दर्ता गर्नुभएको
1-1.5 महिना हेर्नु न, यहाँ
उहाँ बोल्न सक्ने अवस्था छैन, रोइराख्नु भएको छ। र हामीले अघि डिएसपी सरलाई सोद्धा पनि होइन यो त जानकारी गरेको थियो, यो भत्काउने थियो भनेर भनिराख्दाखेरि अब यो गल्ती कसको भन्दाखेरि सार्वजनिक जग्गा धनी मान्छेले पनि अलिकता विचार पुऱ्याएर उहाँहरूलाई यो खोल्न दिनुपर्ने र सँगसँगै दर्ता गर्न दिनुपर्ने यो अलिकता इन्फर्मेसन मिसइन्फर्मेसन हुँदाखेरि धेरै समस्या भएको छ। उहाँको सामानहरूभित्र धेरै सामान सक्छौँ।
यहाँ पनि यहाँ हेर्नु टाँसेको थियो, यहाँ पनि सबै गरेको थियो सबै।
उहाँहरूले ओडामा दर्ता गर्नु।
पनि कोही पनि मान्छेले
भर्खर 2 महिना मात्रै भएर छ होइन, गाह्रो छ अहिले।
बर्गर यो सबै सबै मैले 6 लाखमा किनेको थियो।
6 लाखमा किनेको थियो, अहिले सबै भत्कियो। 6 लाखमा रुँदै हुनुहुन्छ उहाँ,
कहाँ हो तपाईँको घर?
मेरो घर एउटा गौर
के हो तपाईँको नाम?
रामनन्दन राउत परै।
ओहो, अनि यो ठाउँमा चाहिँ तपाईँलाई बस्न कसले भनेको? यो त सार्वजनिक ठाउँ हो भन्छ महानगरले।
यो मान्छे बेचेर विदेश भाग्यो।
यो मान्छे जसको यो ठाउँ हो त्यो मान्छे विदेश गइसक्यो।
छैन छैन, यसको पसल यो ओप्सोवाला मान्छेले।
ओहो, अब के गर्नुहुन्छ त? अब तपाईँ
अब के गर्ने, पछि बर्बाद हुने, अब के गर्ने,
नरुनुहोस् नरुनुहोस्, तपाईँको सामान छँदैछ, सामान लिनुहोस्। अब ठिकै छ, यो ठाउँ तपाईँको होइन पनि, अब अर्को ठाउँ टहरा मात्रै भत्काइएको हो, चिन्ता नगर्नुहोस् तपाईँ।
टहरा मात्रै भत्काएको तपाईँको सामान सुरक्षित छ।
सामान पनि के सार्नै पनि मिलेन त।
ल हामी सहयोग गर्छौँ अहिले सार्नलाई।
दर्शक महानुभावहरू, एउटा कारुणिक दृश्य,
सबै सामान जाँदैछ उता गर्नु त
रोक भन न, यहाँ त सामान त झिक्न मिल्छ नि यार, कस्तो चुप लाएर बस्छ।
भन्दैछु त मान्दैन त के गर्नु हुन्छ भनेर हुन्छ मात्र, मान्नु नपर्छ भने।
दर्शक महानुभावहरू, भर्खर मात्रै हामीले एउटा कारुणिक दृश्य देख्यौँ, जुन दृश्य उहाँ रोइराख्नु भएको छ। यो पसल मैले 2 महिना अगाडि मात्रै 6 लाख रुपियाँ हालेर कसैबाट किनेको थिएँ, मेरो 6 लाख रुपियाँ डुब्यो। महानगरले 2 घन्टा अगाडि हामीहरूलाई जानकारी गराएको थियो, 2 घन्टाभन्दा धेरै टाइम दिएन, हामीले सामान सर्न पाएनौँ भन्ने गुनासो गरिराख्नु भएको छ। यद्यपि महानगरले के गर्यो भन्ने कुरा हामीलाई थाहा छैन। महानगरका सम्बन्धित कर्मचारीहरूसँग, सम्बन्धित मान्छेहरूसँग हामी बुझ्ने कोसिस गर्नेछौँ। तर यहाँको उहाँको संरचना जुन यो उहाँले एकदमै राम्रो तरिकाले बनाएको थियो, सजाएको थियो, त्यो चाहिँ अहिले भत्काइएको छ। यहाँ उहाँको हेलमेट रहेछ यो ठाउँमा, उहाँले हेलमेट निकाल्दै हुनुहुन्छ।
2 घन्टा आएर भनेछ त 2 घन्टामा के सारी सार्ने यो
सामान झिकेको भए अलिकति नष्ट त हुँदैन थियो नि तपाईँको। ए तेरिका, तपाईँ ठुलो ठुलो हेरेर बस्छ यार। नगरपालिकाले ठाडो चेतावनी दिन्छ, उहाँहरूले अब समयभित्र गरेन भने त
हजुर ल्याएर 2 घन्टामा भन्छ सार्नलाई, यति सामान 2 घन्टामा त्यसरी सार्ने अब भन्नु त। ऊ त 9 बजे आएर भन्छ यो सार्नलाई।
15-16 समय दिइसकेको छु उहाँलाई, उहाँले नहटाएर हो।
नगरपालिकाले त अब जे नगर विकासकै लागि यत्रो दुःख गरे होइन, तपाईँहरूले अब बेलैमा सामान हटायो भने राम्रो हुन्थ्यो। अब के गर्ने हेर्नुहोस्, अब दुःख त लाग्छ नि, हामीलाई पनि रुन मन लाग्छ तपाईँको अब पीडा देखेर, के गर्ने अहिले?
उहाँ अनामनगरको यो खोलैनिर रहेको, खोलापट्टि रहेको, खोलाको बाटोमा रहेको यो अवैध संरचना आज भत्किँदैछ। यहाँ डोजर चलिरहेको छ। महानगरपालिकाको डोजर आएर यहाँको अवैध रूपमा बनेको संरचना भत्किँदैछ। यो दृश्य तपाईँलाई हामीहरूले देखाइरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ बनेको यो अस्थायी टहरो आज भत्किने क्रम जारी रहेको छ। दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ यो बालेनको डोजरले यति बेला यहाँको टहरा भत्काइराखेको छ। यो चाहिँ अनामनगर स्थित एउटा बनाएको अस्थायी टहरामा एउटा यहाँ तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ जुन बनाएको थियो अस्थायी टहरा, सार्वजनिक जग्गा मिचेर त्यो टहरा चाहिँ भत्काउने कार्यक्रम जारी रहेको छ। केही दिन अगाडि मात्रै आएर यो ठाउँमा भत्काइसकेको थियो भने फेरि आज दोस्रो पटक डोजर आएर पुनः उहाँहरूले चाहिँ यो संरचना फेरि भत्काउँदै हुनुहुन्छ। यहाँ हामीले देखिरहेका छौँ। यो काकाको ग्यारेज मोटरसाइकल वर्कसप भनिएको छ। यो चाहिँ भत्किँदैछ केही समय मात्रै तपाईँले देखिराख्नु भएको छ, भत्किरहेको छ, भत्किरहेको छ यहाँ। ओ my God, ओहो हेलमेट, कसको हेलमेट हो? हो हो हो, एकैछिनमा यसलाई तहस नहस बनाइसक्यो। त्यहाँ तारहरू बिजुलीको तारहरू सर्ट भएको छ, त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ पुरै भत्काइएको छ, एकैछिनमा तहस नहस बनेको छ। टहराभित्र सामानहरू रहेको छ, एकदमै राम्रोसँग राखिएको थियो। यद्यपि त्यो सामानको कुनै प्रवाह नगरिकन एकै पटकमा यसलाई चाहिँ भत्काइएको छ। यो दृश्य तपाईँलाई हामीहरूले देखाइरहेका छौँ। यो कसको ग्यारेज हो, कसको के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएको छैन अहिलेसम्म। हामी सोध्नेछौँ यहाँका आधिकारिक मान्छे को हुन्, किन यसरी अवैध ठाउँमा चाहिँ संरचना बनाइएको हो भन्ने कुरा पनि सोध्नेछौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, पसल भर्खरै एकदमै राम्रो तरिकाले बनाएको पसल थियो, ग्यारेज थियो, एकैछिनमा क्षणभरमै तहस नहस बनेको छ। यद्यपि यसले यो ठाउँमा कसले बनाएको हो भन्ने थाहा छैन। तपाईँले देख्न सक्नुहुनेछ कसको हेलमेट हो, उतापट्टि एउटा हेलमेट यसरी परिएको छ।
अटेर गरेर सञ्चालन गरिरहेको हुँदा उहाँहरूलाई समय नदिकन यतिखेर महानगरले अन्य विभिन्न ठाउँमा पनि।
यति बेला महानगरपालिकाले एक्सन लिएको छ र यसलाई तुरुन्तै भत्काइहालेको छ। यो पूर्व सूचना दिएको हो अथवा होइन भन्ने कुरा चाहिँ हामीलाई जानकारी छैन। हामी सोध्नेछौँ पूर्व सूचना दिएर यसरी भत्काइएको हो अथवा तुरुन्तै आएर भत्काइएको हो। यो भत्काउनको लागि उहाँहरूले चाहिँ सामान अहिले पनि राखिएको अवस्थामा, यहाँ सजाइएको अवस्थामा हामीले देखेका थियौँ भने के हो खास गरी यो ग्यारेज कसको हो त्यो पनि बुझ्नेछौँ। लाग्छ उहाँहरूकै ग्यारेज हो जस्तो लाग्छ। यो ग्यारेज तपाईँको हो?
हजुर मेरो ग्यारेज
ग्यारेज तपाईँको हो? ओहो, के के छ यो भित्र सामानहरू?
सामानहरू टन्नै छ, हेर्नु कति छ भन्छु।
रोइराख्नु भएको छ। कति लगानी छ यसमा तपाईँको?
2 महिना भयो सामान लिएको यो।
2 महिना मात्रै भयो? ओहो, तपाईँलाई जानकारी छैन यो कुरा, यो भत्काउँछ भन्ने?
लिएको थियो। यो भत्काउने कुरा थिएन, थाहा थिएन।
बिहान सरले तपाईँलाई भन्नुभएको थियो अरे नि त हटाउनु भनेर,
जम्मा 2 घन्टा आएर भन्छ, 2 घन्टामा हटाउनेले कसरी 2 घन्टामा हटाइदिने हो?
2 घन्टाले भएन है।
2 घन्टामा
कति तपाईँको?